आज मिति 2081 साल पौष महिनाको 23 गते मङ्गलबार, जनवरी 7 तारिक 2025, भौमाष्टमी व्रत, गोरखकाली पूजा, पौष शुक्ल अष्टमी तिथि। नमस्कार एवं स्वागत छ। आज पनि यहाँहरूको माझ यहाँहरूकै राशिफलको साथमा म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। आज सूर्योदय बिहान 6:55 हुनेछ भने सूर्यास्त भरे साँझ 5:24 हुनेछ। अब भने आउनुहोस् राशिफलतर्फ प्रवेश गरौँ। आज चन्द्रमा मीन राशिमा रहनेछन् र आज राशिले के कस्तो फल सङ्केत गरिरहेको छ, अब भने आउनुहोस् राशिफलतर्फ प्रवेश गरौँ। कृपया राशिफल प्रारम्भ गर्नु पूर्व आफ्नो राशि अवश्य कमेन्ट गर्नुहुनेछ। तपाईँको राशि, नक्षत्र, तिथि र बार अनुसार के कस्तो फल हुनेछ र आगामी दिनहरूमा के कसरी अगाडि बढ्दा राम्रो हुनेछ, म त्यसबारेमा विस्तृत कुरा गर्नेछु आगामी दिनहरूमा। त्यसो भएको कारणले गर्दा पनि आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला। जुन राशिको सर्वाधिक कमेन्ट हुनेछ त्यही राशिबाट म प्रारम्भ गर्नेछु। आफ्नो राशि कमेन्ट गर्न कति पनि ढिलाइ गर्नुहुने छैन। आउनुहोस् अब भने राशिफलतर्फ प्रवेश गरौँ। पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने व्यक्तिहरूको लागि आजको दिन तपाईँको आत्मविश्वास र जोस उच्च रहने देखिएको छ। नयाँ अवसरहरू मिल्न सक्ने सम्भावना रहेको छ भने तपाईँलाई प्रगति गर्न पनि ती अवसरहरूले मद्दत गर्ने देखिएको छ। आर्थिक पक्षमा सुधारको सङ्केत मिलेको छ। तपाईँको लागि शुभ अङ्क 9 हो भने शुभ रङ्ग रहेको छ रातो। सपना देख्नेहरूले मात्र सफलता हासिल गर्दछन्, तसर्थ सपना देख्न नछाड्नुहोस्। मेष राशि हुने व्यक्तिहरूले आजको दिन अवश्य सफल बन्नुहुनेछ। दोस्रो राशि रहेको छ वृष राशि। वृष राशि हुने व्यक्तिहरूको लागि आजको दिन परिवार र साथीभाइहरूसँगको साथमा सुखद समय बित्ने देखिएको छ। तपाईँको योजना सफल हुने सम्भावना रहेको छ भने आर्थिक लाभ हुने देखिएको छ। ध्यान केन्द्रित गर्न सकेमा राम्रो नतिजा प्राप्त गर्ने सङ्केत पनि तपाईँको राशिले दिइरहेको छ। तपाईँको लागि शुभ अङ्क 6 हो भने शुभ रङ्ग रहेको छ हरियो। तपाईँको धैर्यता नै तपाईँको सबैभन्दा ठुलो शक्ति हो। धीर भएर अगाडि बढ्नुहोस्, अवश्य सफल बन्नुहुनेछ वृष राशि हुने व्यक्तिहरूले आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूको लागि आजको दिन तपाईँको सोचाइ र विश्लेषण क्षमताले समस्याहरू समाधान गर्न मद्दत गर्ने देखिएको छ। यात्रामा जानु परेमा भने सावधानी अपनाउनु पर्ने हुन सक्छ। कार्यक्षेत्रमा नयाँ जिम्मेवारी पाउन सक्ने सम्भावना रहेको देखिएको छ। तपाईँको लागि शुभ अङ्क 5 हो भने शुभ रङ्ग रहेको छ पहेँलो। ज्ञानसँगै आत्मविश्वास पनि बढाउन जरुरी छ। आत्मविश्वासलाई पनि अझै मजबुत गरेर अगाडि बढ्नुहोस्, अवश्य सफल बन्नुहुनेछ मिथुन राशि हुने व्यक्तिहरूले आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ चौथो राशि कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूको लागि आजको दिन तपाईँको पारिवारिक वातावरण सौहार्दपूर्ण रहने देखिएको छ भने नजिकका व्यक्तिहरूसँग मनमुटावको सम्भावना पनि रहेको छ। संयम अपनाउनु नै यहाँको लागि बुद्धिमानी हुन सक्छ र स्वास्थ्यमा पनि यहाँले ध्यान दिनुपर्ने देखिएको छ। तपाईँको लागि शुभ अङ्क 2 हो भने शुभ रङ्ग रहेको छ सेतो। सकारात्मक सोचले असम्भवलाई पनि सम्भव बनाउँदछ। सकारात्मक सोचका साथमा अगाडि बढ्नुहोस्, अवश्य सफल बन्नुहुनेछ कर्कट राशि हुने महानुभावहरूले आजको दिन।
नमस्तेऽस्तु विश्वेश्वर।
अघिल्लो राशि रहेको छ पाँचौँ राशि सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूको लागि आजको दिन नेतृत्व क्षमताको प्रशंसा हुने देखिएको छ भने सामाजिक गतिविधिमा भाग लिँदा सम्मान प्राप्त हुने खालको समय रहेको छ। नयाँ काम सुरु गर्न अत्यन्तै अनुकूल समय रहेको छ भने प्रेम जीवनमा पनि सुधार आउने देखिएको छ। तपाईँको लागि शुभ अङ्क 1 हो भने शुभ रङ्ग रहेको छ सुन्तला। आफ्नो साहसलाई कहिले कम नठान्नुहोस्, यसले तपाईँलाई महान बनाउँदछ। तसर्थ साहसी भएर अगाडि बढ्नुहोस्, अवश्य सफल बन्नुहुनेछ सिंह राशि हुने व्यक्तिहरूले आजको दिन।
नमस्तेऽस्तु विश्वेश्वर।
अघिल्लो राशि रहेको छ छैटौँ राशि कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूको लागि आजको दिन तपाईँको योजनाहरूमा सफलता मिल्ने देखिएको छ भने नयाँ अवसरहरू हात पर्न सक्ने सम्भावना रहेका छन्। अध्ययन र अनुसन्धानमा सफलता मिल्ने खालको समय छ भने आत्मविश्वास पनि बढ्ने देखिएको छ। तपाईँको लागि शुभ अङ्क 7 हो भने शुभ रङ्ग रहेको छ खैरो। छोटो समयको दुःखले लामो समयको सफलता ल्याउँदछ, सुख ल्याउँदछ।
त्यसो भएको कारणले गर्दा दुःखहरूसँग नघबराउनुहोस्, सङ्घर्षलाई निरन्तरता दिएर अगाडि बढ्नुहोस्, अवश्य सफल बन्नुहुनेछ कन्या राशि हुने व्यक्तिहरूले आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ सातौं राशि तुला राशि। तुला राशि हुने व्यक्तिहरूको लागि आजको दिन आर्थिक मामिलामा सुधार आउने देखिएको छ भने दाम्पत्य जीवनमा सुमधुरता रहने देखिएको छ। नयाँ सम्पर्कले व्यवसायमा पनि फाइदा पुग्न सक्ने सम्भावना रहेको छ। यात्रा गर्दा भने यहाँले सतर्क हुनुपर्नेछ। तपाईँको लागि शुभ अङ्क 8 हो भने शुभ रङ्ग रहेको छ निलो। सकारात्मक परिवर्तन सधैँ तपाईँको हातमा हुन्छ। आफूलाई सकारात्मक परिवर्तनका लागि तयार रहेर अगाडि बढ्नुहोस्, अवश्य पनि सफलता हात लाग्नेछ तुला राशि हुने व्यक्तिहरूलाई आजको दिन। अघिल्लो राशि रहेको छ आठौं राशि वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि आजको दिन तपाईँको आत्मबल उच्च रहने देखिएको छ भने पुराना समस्याहरू समाधान भएर जाने खालको समय रहेको छ। व्यवसायमा पनि तपाईँको प्रगति हुनेछ भने स्वास्थ्यमा पनि सुधार आउने देखिएको छ। तपाईँको लागि शुभ अङ्क 3 हो भने शुभ रङ्ग रहेको छ वैजनी। साहसिक निर्णयले नै जीवनमा ठुलो परिवर्तन ल्याउँदछ। त्यसो भएको कारणले गर्दा साहसी भएर निर्णय लिनुहोस्, अवश्य पनि सफलता हात लाग्नेछ वृश्चिक राशि हुने व्यक्तिहरूले आजको दिन। अघिल्लो राशि रहेको छ नौौं राशि धनु राशि। धनु राशि हुने व्यक्तिहरूको लागि आजको दिन तपाईँको लगानीले राम्रो प्रगति दिने देखिएको छ भने अध्ययनमा रुचि बढ्ने देखिएको छ। नोकरीमा प्रमोसनको सम्भावना रहेको छ भने मनमा उत्साह रहने देखिएको छ। तपाईँको लागि शुभ अङ्क 4 हो भने शुभ रङ्ग रहेको छ सुन्तला। जसले आफ्नो लक्ष्यमा ध्यान दिन्छ उनै सफल हुँदछ। तसर्थ आफ्नो लक्ष्यमा केन्द्रित रहेर अगाडि बढ्नुहोस्, अवश्य सफल बन्नुहुनेछ धनु राशि हुने व्यक्तिहरूले आजको दिन। अघिल्लो राशि रहेको छ दशौं राशि मकर राशि। मकर राशि हुने व्यक्तिहरूको लागि आजको दिन आर्थिक पक्षमा मजबुती आउने देखिएको छ भने पारिवारिक जिम्मेवारी निभाउनु पर्ने समय रहेको छ। पुराना मित्रहरूसँग भेटघाट हुने सम्भावना रहेको छ भने सकारात्मक सोचले सफलता दिलाउने खालको समय रहेको छ। तपाईँको लागि शुभ अङ्क 8 हो भने शुभ रङ्ग रहेको छ कालो। परिश्रमको फल सधैँ मिठो हुन्छ। परिश्रममा विश्वास गर्नुहोस्, कर्ममा विश्वास गर्नुहोस्, अवश्य सफलता हात लाग्नेछ मकर राशि हुने व्यक्तिहरूको लागि आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूको लागि आजको दिन नयाँ योजना कार्यान्वयन गर्नको लागि अत्यन्तै अनुकूल समय रहेको छ भने यात्रा फाइदाजनक साबित हुने देखिएको छ। स्वास्थ्यमा पनि सुधार आउनेछ भने मित्रहरूसँग सम्बन्ध सुधार हुने देखिएको छ। तपाईँको लागि शुभ अङ्क 7 हो भने शुभ रङ्ग रहेको छ हल्का निलो। तपाईँको सोचले तपाईँको भविष्य निर्माण गरिरहेको हुन्छ। त्यसो भएको कारणले गर्दा सोचलाई सधैँ सकारात्मक राख्नुहोस्, अवश्य पनि सफल बन्नुहुनेछ कुम्भ राशि हुने व्यक्तिहरूले आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ अन्तिम राशि मीन राशि। 12औं राशि मीन राशिको आज रचनात्मक सोचले प्रगति गर्ने देखिएको छ भने प्रेम सम्बन्धमा सुधार आउने खालको समय रहेको छ। वित्तीय मामिलामा पनि सुधारको सङ्केत मिल्नेछ भने आत्मविश्लेषण गर्न राम्रो दिन रहेको छ आज। तपाईँको लागि शुभ अङ्क 6 भने शुभ रङ्ग रहेको छ गुलाबी। प्रेरणा हराए पनि प्रयास नगुमाउनुहोस्, अवश्य सफलता मिल्नेछ मीन राशि हुने व्यक्तिहरूको लागि आजको दिन। यी त थिए राशिले सङ्केत गरेका फलहरू। राशिले जे जस्तो फल सङ्केत गरे तापनि तपाईँ सकारात्मक सोचका साथमा अगाडि बढ्नुभयो भने आज नसही भोलि त अवश्य तपाईँ सफल बन्नुहुनेछ। त्यसो भएको कारणले गर्दा सकारात्मक सोच र सत्कर्म गरेर अगाडि बढ्नुहोस्, एक न एक दिन तपाईँ निश्चित सफल बन्नुहुनेछ। कृपया आफ्नो राशि भने अवश्य कमेन्ट गर्नुहोला। तपाईँको राशि, नक्षत्र, तिथि र बार अनुसार के कस्तो फल हुनेछ र आगामी दिनहरूमा के कसरी अगाडि बढ्दा अझै राम्रो हुनेछ, म त्यसबारेमा विस्तृत कुरा गर्नेछु आगामी दिनहरूमा। त्यसकारणले गर्दा जुन राशिको सर्वाधिक कमेन्ट हुनेछ त्यहीबाट प्रारम्भ गर्नेछु। आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला। राशि कमेन्ट गर्न कति पनि ढिलाइ नगर्नुहोला। यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। तपाईँहरूको दिन शुभ बितोस्। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।